बच्चाले एकचोटि आमाको दुध खान पाएको छैन होइन, आमाको काख छुन पाएको छैन, त्यस्तोलाई पनि बचाउन जाने तपाईँहरू कस्तो खालको प्रशासन? अलिकति मानवता त हुन्छ नि तपाईँहरूमा, त्यो मानवता पनि छैन रहेछ हाम्रो नेपालमा भन्ने कुरो चाहिँ मलाई प्रष्ट थाहा भयो। मेरो बुढीलाई त म फर्काएर जिउँदो पार्न सक्दिनँ, चाहेर पनि मैले त्यो गर्न सक्दिनँ, तर यो दुईवटा बच्चालाई चाहिँ न्याय दिनुहोस्। आमा मरेको बाबुले आँखाले देखेको छ, सम्झाउन सक्दिनँ, मनलाई बुझाउन सक्दिनँ। थाहा छैन यो कस्तो देशमा म जन्म लिएछु है, मलाई धिक्कार छ म यो नेपाली हुँ भन्न पनि। पकाए टुन्नु पकाए ल्याउनु त मम्मी दुध।
नमस्कार दर्शकबिन, यति बेला हामी माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डलामा अहिले देखिरहनु भएको छ सानो एक महिनाको नाबालक शिशु, अहिले लगभग 20 दिन जति भयो होला। यो शिशुलाई लिएर उहाँको बाबासँगै उहाँ सानो बाबु दादा हुनुहुन्छ, यो सानो बच्चाको चाहिँ दाई हुनुहुन्छ। र आज यो रत्ननगर बकुलर हस्पिटल, यो चितवनमा रहेको यो रत्ननगर अस्पतालको लापरवाहीको कारण भनेर उहाँहरू यहाँ धरनामा बसिरहनु भएको छ। सुत्केरी आमाको हस्पिटलमै मृत्यु भएको भन्ने खबर पनि हामीले सुनेका थियौँ। के रहेछ यसको यथार्थ कुरा भनेर चाहिँ हामी बुझ्नको लागि माइतीघर मण्डलामा आएका छौँ। दाई नमस्कार।
हजुर नमस्ते।
हजुर, अहिले नाबालक बाबुलाई लिएर यो माइतीघर मण्डलामा बसिरहनु भएको छ। खासमा यो विस्तृत जानकारी दिनुहोस् न, के भएको थियो, कसरी यो घटना भयो, यो बारेमा थोरै जानकारी दिनुहोस् न।
हुन्छ, 8 गते हामी फलोअपमा गएको थियौँ हस्पिटल, अनि उहाँहरूले एडमिट हुनु भन्नुभयो 8 गते। अनि 8 गते बेलुका हामी एडमिट भयौँ हस्पिटलमा। 9 गतेको दिनमा मेरो मिसेसको अपरेसनद्वारा बाबु निकालियो। यस्तै बिहान 9:30 10 बजे, 10 बजेतिर होला सायद, यस्तै समय थियो। अनि त्यसपछि बाबुलाई तल क्याबिनमा लिएर आइयो, अनि मेरो मिसेसलाई चाहिँ माथि अपरेसन थिएटर ओपिओ छ कि ओपिडी केमा भन्ने त्यसमा राख्नु पर्दो रहेछ, त्यहाँ राखियो। अनि त्यसपछि 10 गतेको दिन चाहिँ 12 बजीतिर तल वार्डमा लिएर आइयो। तल वार्डमा लिएर आइसकेपछि साँझ 8:30 बजीतिर यस्तो घटना भयो होइन, बेलुका।
बेलुका
अनि यहाँ चाहिँ सबैभन्दा हजुर
अपरेसन गरेर बाबु निकाल्दाखेरिसम्म उहाँ सकुशल हुनुहुन्थ्यो, के थियो हेर्नुभएको थियो तपाईँले?
हजुर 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 मैले हेरेको थिएँ, सकुशलै हुनुहुन्थ्यो। पेटमा चाहिँ तलपट्टि अलि धेरै दुखिरहेछ भन्नुभएको थियो। हजुर, काटे घाउ दुखिरहेछ भनेर भन्नुभएको थियो। अनि 8:30 बजीतिर यो घटना भयो। त्यो घटना हुने क्रममा तपाईँको दुईजना नर्स मात्र हुनुहुन्थ्यो सुरुमा। अनि पर्खिनु एकैछिन बाबुलाई।
ए घाँटीमा लगाउनु
तपाईँको यसमा सबैभन्दा लापरवाही डक्टरहरूको छ होइन।
कसरी के भनिरहनु भएको थियो?
तपाईँको सुन्नु सुन्नु हजुरलाई म भन्छु, जुन डक्टरले अपरेसन गर्नुभयो उहाँ एकचोटि पनि बिरामीलाई कस्तो छ भनेर कन्डिसन हेर्न आउनु भएन, एकचोटि पनि आउनु भएन। 24 घन्टामा वार्डमा सारिसकेपछि उहाँ आउनु पर्थ्यो फलोअपको लागि, बिरामीलाई कस्तो छ के छ भनेर अपरेसन गरिसकेपछि उहाँ आउनु पर्थ्यो, उहाँ एकचोटि पनि आउनु भएन। अनि जुन घटना घट्ने क्रममा पनि डक्टर हुनुहुन्थेन। जब अस्मितालाई सास लिनलाई गाह्रो भयो 8:30 बजीतिर दुईजना नर्स हुनुहुन्थ्यो, दुईजना नर्सलाई हामीले बोलायौँ, उहाँहरू आउनुभयो। अस्मिताको मुखबाट कफ र ब्लड आइरहेको थियो। अनि नर्सले भन्नुभयो आत्तिनु पर्दैन, सामान्य हो, यो अपरेसन गर्दाखेरि मुखमा हालेको पाइपले गरेर ब्लड आएको हो, यो कफ र यो ब्लड आउनु भनेको अझ राम्रो हो भन्नुभयो नर्सले होइन। अनि मलाई औषध लिनलाई पठाउनु भयो। अनि उहाँहरूले चाहिँ के लिन पठाउनु भयो भने मुखमा लगाउने मास्क, त्यो बाफ लगाउँदा लगाउने मास्क पठाउनु भयो। उहाँलाई अक्सिजन दिनुको सट्टामा उहाँलाई बाफ दिएर राखियो, बाफ दिएर राखियो एकछिनसम्म। अनि अझ उहाँको अवस्था गम्भीर हुँदै गइसकेपछि अनि मैले भने सास लिनलाई गाह्रो भएको छ भनेपछि उहाँहरूले अनि त्यसपछि अक्सिजन खोज्न थाल्नुभयो उहाँहरूले त्यो समयमा, अनि अक्सिजन लगाउनु भयो। अनि डक्टरलाई बोलाउनु, डक्टरलाई बोलाउनु भनेर हामी कराइराखेको थियौँ, चिच्याइराखेको थियौँ। अनि त्यसपछि डक्टर लगभग तपाईँको 20 देखि 25 मिनटभित्रमा बल्ल डक्टर आउनुभयो, राउन्डिङको डक्टर। त्यस्तो समयमा डक्टर त्यहाँ अनिवार्य हुनुपर्थ्यो, डक्टर हुनुहुन्थेन त्यहाँ होइन। अनि त्यसपछि डक्टर आइसकेपछि मैले उहाँलाई भने मलाई आइसियु दिनु, बिरामीलाई गाह्रो भइसकेको छ सास फेर्नलाई भन्दाखेरि डक्टरले हाम्रोमा आइसियु खाली छैन, तपाईँ अर्कै हस्पिटल लैजानु भन्नुभयो। र त्यो समय त्यत्तिको समयमा मेरो मिसेसको डेथ भयो। त्यहीँ टलीमा पिसाब गइसकेको थियो, आँखा चिम्मा भइसकेको थियो। अनि मरेको लासलाई पनि उहाँहरूले हजुर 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 डिस्चार्ज गरेर डिस्चार्ज पनि दिनुभयो, रिफर पनि दिनुभयो।
रिफर गर्यो भन्ने पनि सुनेको थियो नि,
त्यसमा चाहिँ ल भयो भयो सानो, त्यसमा चाहिँ इम्प्रुभ के अरे स्टिल अलाइभ भनेर इम्प्रुभ गरेर पठाएको थियो, जिउँदै छ भनेर सिएमसी पठाइएको थियो। तर सिएमसीमा लगिसकेपछि चाहिँ उहाँ डेड भइसकेको थियो, सिएमसीले त्यही भन्नुभयो।
हस्पिटलले नै पहिले भन्यो, घोषणा गर्यो।
हजुर हजुर पहिले डेट भइसक्यो, पहिले डेट भइसक्नु भएको थियो। उहाँहरूले 20 मिनटसम्म सिपिआर दिनुभयो। उहाँहरूको डकुमेन्टमा धेरै मिस्टेक छ, उहाँहरूको कागजमा, मसँग हस्पिटलको सबै डकुमेन्टहरू छ होइन। त्यो डकुमेन्टमा चाहिँ धेरै कुराहरू मिस्टेक पाइएको छ। र
के के मिस्टेक रहेछ, कस्तो रहेछ? तपाईँले अर्को हस्पिटलमा लगेर देखाउनु भयो कि कसरी चाहिँ तपाईँलाई आयो, या तपाईँ आफै पनि
हजुर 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 होइन, मैले सबै ठाउँमा देखाएँ, सबै ठाउँमा देखाएपछि यो फल्ट छ, त्यहाँ डकुमेन्टमा मिस्टेक छ उहाँहरूको होइन। किनकि उहाँहरूले मेन कुरो त आइसियु रेडी नगरिकन बिरामीलाई अपरेसन गर्न मिल्दैन होइन, किनकि सुत्केरी महिला हो, ज्यान मोटो थियो, 109 किलो हुनुहुन्थ्यो होइन। उहाँहरूले एउटा आइसियु राख्नु पर्थ्यो खालि, बिरामीलाई आँखै अगाडि छटपटेर मर्न दिन हुँदैन थियो है। अनि अर्को कुरो भन्नुपर्दाखेरि राउन्डिङमा डक्टर किन थिएन त्यहाँ? समयमा उपचार पाएको भए आज यो बालकले आफ्नो आमा गुमाउनु पर्थेन, यो बालकले आफ्नो आमा गुमाउनु पर्थेन होइन। अब हजुर हजुर यहाँ त म त अचम्म लागिरहेछ, यो देशको कानुन मरेको हो कि है।
एउटा घर परिवार रित्तो भएको छ।
अब राजा मर्दा त न्याय नपाएको देश भन्छ है, तर म हार मान्दिनँ, म अन्तिम सासम्म लडिरहनेछु यो बच्चाहरूको लागि, जबसम्म यो बच्चाहरूले न्याय पाउँदैन। मैले मेरो श्रीमतीलाई त म जीवित पारेर म ल्याउन सक्दिनँ होइन, तर मेरो
कति वर्ष भएको थियो हजुरहरू वैवाहिक जीवनमा बाँधिनु भएको?
13 वर्ष, हजुर 13 वर्ष, यो पहिलो बेबी हो, यो सेकेन्ड बेबी हो।
13 वर्ष।
अनि 13 वर्ष भइसकेको थियो हाम्रो बिहे भएको। धेरै लापरवाही छ त्यो हस्पिटलमा, धेरै धेरै सोचेको भन्दा पनि धेरै लापरवाही छ।
हस्पिटलको लापरवाहीकै कारणले चाहिँ हजुरको श्रीमतीको ज्यान गयो।
हजुर मलाई अहिलेसम्म मेरो डेथ सर्टिफिकेट मैले अहिलेसम्म पाएको छैन।
छैन।
त्यो हस्पिटलले भन्छ यहाँ मरेको होइन भन्छ, सिएमसीले भन्छ यहाँ ल्याउनुभन्दा अगाडि नै बितिसकेको भन्छ। मलाई त त्यहाँ चितवनमा त फुटबल जस्तो बनायो, एउटा मरेको लासमाथि बरु कुकुर मर्दाखेरि त्यति न्याय पाउँथ्यो होला, मेरो बुढी मर्दाखेरि त्यतिसम्म गराएको छ त्यहाँ। धेरै राजनीतिक पूर्ण त्यहाँ खेलहरू भएको छ होइन।
कसरी राजनीतिक पहुँच चाहिँ हस्पिटलमा रहेछ भन्ने बुझ्नुभयो तपाईँले?
हजुर हजुर हस्पिटलमा र केही आफ्ना व्यक्तिहरूमा हुनुहुन्छ, म डराउँदिनँ नाम भन्नलाई होइन, किनकि अहिले पनि मैले धेरै कुराहरूको मलाई यहाँ फोनमा धम्कीहरू आइरहेको छ है, चितवन बोलाइराखेको छ मलाई होइन। तर म आउँदिनँ, जबसम्म मलाई न्याय मिल्दैन तबसम्म म यहाँबाट उठेर हिँड्दिनँ है।
अब चाहिँ तपाईँहरूको मागहरू के के रहेको छ?
अनि मैले कानुनी हिसाबले म लड्छु, यो घटनाको छानबिन गर नि त तिमीहरूले एकचोटि होइन।
तपाईँले पुलिसमा दर्ता गर्नुभएको छ कि छैन?
हजुर मैले वडामा गएर निवेदन हालेँ, वडाले दर्ता गरेन, नगरपालिका गएर निवेदन हालेँ, नगरपालिकाले निवेदन दर्ता गरेन, इलाका प्रहरीले गरेन, जिल्लाले गरेन, सिडिओले मतलब देखाउनु भएन होइन, कसैले पनि केही मतलब नदेखाउनु भएको भएर चाहिँ अनि म यहाँ काठमाडौँ आइपुगेँ। र अहिले मैले मेडिकल काउन्सिलमा पनि रिपोर्ट दर्ता गराएको छु होइन। स्वास्थ्य मन्त्रालयमा नि मैले निवेदन पठाएको छु मैले यहाँबाट, अनि गृह मन्त्रालयमा मैले निवेदन पठाएको छु। निष्पक्ष छानबिन होस्, दोषीलाई कारवाही होस् है। मेरो अरू केही पनि छैन। उहाँहरूले मलाई मेरो बाबुहरूलाई 12 कक्षासम्म फ्रीमा पढाइदिन्छु, अनि दुईवटा बाबुको स्वास्थ्य फ्री गरिदिन्छु, अनि तपाईँलाई सरकारी जागिर दिन्छु हस्पिटलमा भन्नुभएको थियो। सम्झौता यो राख्नुभएको थियो उहाँहरूले। म त्यो सम्झौता मुताबिक म मान्दिनँ, मलाई त्यस्तो सम्झौता हजुर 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 फेरि त्यसरी नै हजुर
किनकि फेरि अरू पनि गल्ती दोहोरिन सक्छ भन्ने चाहिँ तपाईँलाई लाग्यो होइन? आफ्नो श्रीमती त गुमाइसक्नुभयो।
हजुर फेरि पनि यसरी कुनै पनि महिलाहरू यसरी आफ्नो ज्यान फाल्न नपरोस्, किनकि हामी हस्पिटल, हजुर हामी हस्पिटल ज्यान बचाउन जान्छौँ, ज्यान मार्नको लागि होइन। उहाँको एकछिनको हाँसो मजाकले, उहाँको एकछिनको भनौँ न, त्यो डक्टर त कतै हाँसो मजाकमा हुनुहुन्थ्यो होला, 20-25 मिनटसम्म आउनु भएन है।
उहाँको एउटा लापरवाही, हजुर, उहाँको एउटा लापरवाहीले गरेर आज एउटा, अनि उहाँको एउटा लापरवाहीले गरेर एउटा हाम्रो सिङ्गो परिवार टुटेको छ। एउटा बच्चाले, नाबालक बच्चाले आफ्नो आमा गुमाएको छ है, बच्चा टुरो भएको छ।
टुरो भएको छ होइन,
यतिमा पनि उहाँहरूलाई माया दया यति पनि छैन, उहाँहरूलाई माया दया यति पनि छैन उहाँहरूको हृदयमा। 11 दिनसम्म हामी काँचकिरा गरियो, त्यो समयमा पनि तपाईँको हस्पिटल प्रशासनबाट कोही पनि भेटघाट गर्नलाई बच्चालाई कस्तो छ भनेर हेर्न आउनु भएन, वडा कार्यालयबाट कोही आउनु भएन, नगरपालिकाबाट कोही आउनु भएन।
आउनु भएन।
एउटा झुटै सही एउटा सहानुभूति देखाउनलाई कस्तो छ भनेर हेर्न पनि आउनु भएन होइन। अब त म त यही नै भन्छु, राज्य सरकार है, अब यो बच्चालाई पनि मार्नु, मलाई पनि मार्नु र मेरो यो छोरालाई पनि मार्नुहोस् तपाईँहरूको।
राज्य समस्या तपाईँ भर्खर पुग्दै हुनुहुन्छ।
हजुर हजुर, मेरो म यो के असन म बसेको छु, पढिदिन्छु एकचोटि हजुरले।
यो आमरण अनसन बस्नुभएको रहेछ होइन, रत्ननगर 4 टाँडीमा तपाईँको घर।
हजुर, म एउटा, हजुर हजुर, म एउटा पानी पनि म खाँदिनँ, पानीको थोपो पनि म खाँदिनँ है। जबसम्म मैले न्याय पाउँदिनँ तबसम्म एउटा पानीको थोपो पनि मैले मेरो मुखमा हालेको छैन।
तपाईँहरू यहाँ कहिलेदेखि बस्नुभयो?
म हिजोको 3 बजेदेखिबाट म बसेको छु है। हिजोको 3 बजेबाट आजसम्म मेरो मुखमा एउटा पानीको थोपो पनि मैले हालेको छैन, मैले खाना पनि खाएको छैन। म जबसम्म मैले न्याय पाउँदिनँ तबसम्म म यतिको अनसनमा म बस्नेछु, जबसम्म मेरो बाबुहरूले न्याय पाउँदैन र दोषीलाई कारवाही हुँदैन।
तपाईँले स्वास्थ्य मन्त्रालयमा अनि काउन्सिलमा सँगै गृह मन्त्रालयमा पनि निवेदन दिएको भन्नुभयो होइन,
हजुर हजुर, प्रधानमन्त्री कार्यालयमा पनि दिएको छु मैले निवेदन।
त्यो चाहिँ कहिले दिनुभयो अनि त्यसपछिबाट तपाईँले दिएको कति समय भयो र उहाँहरूबाट चाहिँ कस्तो खालको प्रश्न उत्तर आएको छ त?
हिजो बिहान 10 बजे दिएको मैले, हिजो बिहान 10 बजे मैले दिएको हो। हिजो बिहान मैले 10 बजे दिइसकेपछि चाहिँ अनि म बल्ल आएर यहाँ अनसनमा बसेको हो, किनकि यसको छानबिन तुरुन्तको तुरुन्त होस्, घटना सेलाउन नपाओस्, किनकि घटना भएको आज 20-21 दिन भइसक्यो होइन। उहाँबाट धेरै कुराहरू मलाई दबाउन खोजेको छ है। अब अहिले पनि मलाई चितवन जिल्लाबाट, चितवन जिल्ला हाम्रो भरतपुर, त्यहाँ चौकीबाट मलाई फोन आएको थियो, तपाईँ यहाँ चितवन जिल्ला आउनु पऱ्यो भन्नुभएको थियो, तपाईँकोमा निवेदन परेको छ भन्ने कुरा गर्नुभएको थियो। जबकि मेरो निवेदन उहाँहरू कसैले पनि लिनु भएन होइन।
पहिले लिन मान्नु भएन, तपाईँ जब माइतीघर मण्डलामा आउनुभयो तब चाहिँ त्यहाँबाट फोन आयो,
होइन होइन, उल्टो चाहिँ मलाई चाहिँ निवेदन हाल्नुभएको।
तपाईँलाई निवेदन हाल्नुभयो।
हजुर हजुर, तहबहादुर विश्वकर्माजी भन्नेले मेरो नाममा निवेदन हाल्नुभएको छ।
उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ चाहिँ मेरो माइला बुवा हुनुहुन्छ, उहाँ मेरो आफ्नै माइला बुवा हुनुहुन्छ। उहाँको चाहिँ त्यो मेडिकल अगाडि फार्मेसी छ, आफ्नै फार्मेसी छ। जब मेरो मिसेसको डेथ भयो, उहाँ यो केस मिलाउँछु भनेर उहाँ अगाडि आउनुभयो, त्यो फाइलहरू लिएर जानुभयो, उहाँले मेरो डकुमेन्टहरू लिएर जानुभयो र उहाँ गएर उहाँले यस्तो पूर्ण सम्झौता निकाल्नुभयो, मेरो बच्चालाई पढाउने, मेरो बच्चालाई स्वास्थ्य फ्री गरिदिने र मलाई सरकारी जागिर दिने भनेर उहाँले त्यो सम्झौता लिएर आउनुभयो। र उहाँले मलाई कुन कुन कहाँ कहाँ के केमा मलाई ल्याप्चेर साइन गराउनु भयो त्यो पनि मलाई थाहा छैन। म बेहोसीको हालतमा थिएँ। म आफ्नो यो बालक मैले हातमा लिँदाखेरि मैले आफ्नो मुटु थाम्न सकेको थिएन। त्यो बेलामा मेरो पीडामा थिएँ, म होसमा थिएन।
पीडामा हुनुहुन्थ्यो होइन?
यो बच्चालाई हेर्छु, यो बच्चालाई हेर्छु, म आफूलाई रोक्न सक्दिनँ है। अनि त्यो समयमा त्यो हालतमा मलाई तहबहादुर विश्वकर्माले चौकीमा लिएर गएर कुन कुन पेपरहरू मलाई ल्याप्चेहरू साइनहरू लगाएको थिएँ त्यो पनि मलाई थाहा छैन, म होसमा पनि छैन। र यस्तो कुराहरू मैले दबाउनु हुन्न भनेर मैले आवाज उठाएको छु। भोलिको दिनमा यो मलाई मात्र होइन, यो तपाईँहरूलाई पनि पर्छ, जुनै पनि आमाहरूलाई पर्न सक्छ है। यो हाम्रो नेपालमा हस्पिटल माफियाहरू धेरै हुनुहुन्छ, उहाँहरूको पहुँच धेरै ठुलो ठुलो सामान छ। मैले केही पनि गर्न सक्दिनँ भनेर उहाँहरूले हेप्नु भएको छ।
तपाईँलाई आशा छ होला नि, अहिले त नयाँ सरकार आएको छ, सरकार समक्ष तपाईँले निवेदन पनि दिनुभएको छ, अब नयाँ सरकारप्रति कतिको आशावादी हुनुहुन्छ? अब चाहिँ राजनीति चलखेल हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
नयाँ सरकार भन्दा मेरो मनमा एकदम निराश भएको छु म नयाँ सरकार देखेर, किनकि उहाँहरूले जब यो घटना भयो उहाँहरूको त्यो जुन नम्बरहरू थियो सोसियल मिडियामा दिएको, मैले कति ट्राई गरेँ, कुनै पनि नम्बरमा फोन ट्राई भएन। त्यहाँ राजनीतिक पूर्ण ढङ्गले मलाई दबाइयो, मेरो आवाजलाई दबाइयो, चितवनमा मलाई एकबाट अन्त ठाउँमा पुऱ्याइयो होइन। मैले कति गर्न खोजेँ तर कसैसँग नि मेरो वार्ता भएन, म नाम लिँदिनँ होइन। मैले धेरै कोसिस गरेको थिएँ, तर अहिले त यस्तो लाग्छ कि बरु भगवान् भेटिएला, तर अहिलेको हाम्रो न्याय र हाम्रो अहिलेको मन्त्रीहरूलाई भेट्न त्यति गाह्रो छ कि बरु भगवान् भेट्नलाई सजिलो छ, त्यति गाह्रो, त्यस्तो गाह्रो पऱ्यो कि मलाई।
त्यस्तो गाह्रो पर्यो तपाईँ।
अनि त्यसपछि तपाईँको अब धेरै वर्ष अगाडि म विदेशमा थिएँ। विदेशमा हुँदाखेरि मैले एउटा भिडियो धेरै नै भाइरल भएको मैले हेरेको थिएँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू उहाँको मिसेस डेलिभरी हुने टाइममा कुनै एउटा ट्राफिकको जाममा पर्नुभएको रहेछ होइन। त्यतिखेर हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको रहेछ सिंहदरबारमा आगो लगाइदिन्छु भनेर। उहाँको 2 मिनट जाम पर्दाखेरि उहाँको मिसेसको डेलिभरीको टाइममा होइन, त्यो घटनाको मैले सुनेको थिएँ होइन। अनि आज त मेरो बुढी मरेको छ।
तपाईँको समस्या प्रधानमन्त्रीसम्म पुगेको छैन होला नि?
म त्यही चाहन्छु उहाँसम्म पुगोस्, उहाँले निष्पक्ष, हजुर हजुर, उहाँले निष्पक्ष छानबिन गर्नुहोस्। म यति नै चाहन्छु, बिन्तीसम्म दुई हात जोडेर भन्छु, यो बच्चालाई न्याय दिनुहोस्। अझै पनि मलाई धेरै धेरै राजनीतिपूर्ण ढङ्गले मलाई चितवन झार्न खोजिएको छ है। म आफ्नो ज्यानको सुरक्षा पनि माग्न चाहन्छु है। मलाई चितवन बोलाएको बोलाइ हुनुहुन्छ, मेरो विरुद्धमा त्यहाँ चितवनमा निवेदन पनि लिएको छ मेरो विरुद्धमा। मेरो उल्टो म पीडित छु, म पीडित छु।
पीडितकै विरुद्धमा निवेदन पर्यो।
हजुर हजुर, मेरो बुढी हस्पिटलले मारेको 20 दिन पनि भएको छैन, उल्टो मेरो माइला बुवाले मेरो विरुद्धमा त्यहाँ निवेदन दर्ता गर्नुभएको छ। के कारणले निवेदन दर्ता गर्नुभयो भन्दाखेरि त्यो पुलिससँग मैले सोद्धाखेरि तपाईँले धम्कीहरू यस्ता उस्ती कुरा मलाई गर्नुभएको थियो। मैले भने म अनसनमा छु, जबसम्म म न्याय पाउँदैन तबसम्म उठ्दिनँ। तपाईँहरूले म त्यत्रो इलाकामा गएँ, जिल्लामा गएँ, नगरपालिका गएँ, हरेक ठाउँमा गएँ, कसैले पनि मेरो निवेदन लिनु भएन। म पीडितको निवेदन एकचोटि के रहेछ भनेर छानबिन गरेर पनि तपाईँहरूले बुझ्नु भएन होइन। अब अहिले तपाईँहरू उल्टो मेरो तरिकामा चाहिँ तपाईँहरूले निवेदन लिनुभएको छ भन्ने चाहिँ मेरो कानमा सुनेको छ है। मलाई फोन आएको थियो अघि।
अन्तिममा के भन्न चाहनुहुन्छ? अब हजुर त आमरण अनसन बसिरहनु भएको छ होइन,
हजुर हजुर, म अन्तिममा भन्न यही चाहन्छु, म न्याय मिलेन भने यही ठाउँमा मेरो प्राण जानेछ।
न्यायमा के कुरा माग हुन् भाइ हजुरका?
मेरो माग यति नै हो, दोषीलाई कारवाही होस्, हस्पिटलमा पूर्ण रूपले निष्पक्ष तरिकाले छानबिन होस्, दोषीलाई कारवाही होस्, यस्तो घटना फेरि नदोहोरियोस्।
दोषीलाई कारवाही होस्।
भोलि त्यो डक्टरको ठाउँमा त्योभन्दा राम्रो डक्टर आउनुहुन्छ, त्यो नर्सको ठाउँमा अरू पढे लेखेको राम्रो नर्सहरू आउनुहुन्छ। भोलि अकालमा मेरो श्रीमती जम्मा 27 वर्षको हुनुहुन्थ्यो, उहाँले आफ्नो 27 वर्षमा आफ्नो ज्यान त्याग्नु, प्राण त्याग्नु पर्यो।
27 वर्ष।
भोलि यसरी कोही पनि प्राण त्याग्न नपरोस्, त्यो ठाउँमा अरू कोही पनि नहोस्। म यो भन्न चाहन्छु कि मेरो दुश्मन पनि त्यो ठाउँमा नहोस् म यही चाहन्छु। अन्तिममा मेरो भनाइ यही छ, यदि मेरो कुरा सुनिएन र यसरी नै मेरो आवाजलाई दबाउन खोजियो भने चितवन जिल्लाबाट मेरो प्राण जानेछ र त्यो प्राणको जिम्मा सिङ्गो चितवन जिल्ला हुनेछ। हाम्रो चितवन जिल्ला चलाउने को को हुनुहुन्छ उहाँ सिङ्गो हुनुहुनेछ। मेरो प्राण यति गइहाल्यो भने उहाँ सबैजना जिम्मेवारी हुनुहुनेछ। र मेरो बाबुले पनि दुई शब्द भन्ने छ यही बिचमा।
बाबु अलि आउनु त।
म यति नै भन्छु, मलाई पनि मारिदिनु, यो बच्चालाई नै मारिदिनु, मेरो यो छोरालाई नै मारिदिनु छ अब तपाईँहरूले।
बाबु, तपाईँ पनि अहिले माइती घर मण्डलामा आउनुभएको छ नि, मम्मीको न्यायको लागि आउनुभएको हो।
हो, म पनि एउटा शब्द भन्न चाहन्छु। जबसम्म मेरो मम्मीलाई न्याय पाउँदैन तबसम्म म यहाँबाट निस्किने छैन, हल्लिने छैन। कि मेरो मम्मी र भाइलाई न्याय दिनु, कि मम्मीलाई जसरी मार्थ्यो मेरो बाबालाई मलाई भाइलाई गोलीले हानेर मारिदिनुहोस्, यति नै चाहन्छु। अनि त्यो डक्टर जसले मेरो मम्मीलाई मारेछ त्यो डक्टरलाई कारबाही होस्, त्यही यति नै।
अनि मम्मी त बितेर जानु भइहाल्यो, अब बाबुलाई त बचाउनु पर्यो नि बाबु।
अब जबसम्म मलाई न्याय मलाई चाहिन्छ, मम्मीको न्याय, भाइको न्याय चाहिन्छ। न्याय नदियो भने म मर्न पनि तयार छु मम्मीको लागि।
तपाईँ अस्ति आन्दोलन पनि गरिरहनु भएको थियो मम्मीको न्यायको लागि, न्याय दे भनेर हस्पिटल अगाडि है। मम्मी चाहिँ के भएर बित्नु भएको, कसरी बित्नु भयो थाहा छ हजुरलाई?
थाहा छ। हामी पहिला मम्मीलाई भाइलाई अपरेसन गर्दाखेरि पहिला भाइलाई निकाल्यो, वार्डमा ल्यायो। अनि वार्डमा ल्याएपछि मम्मीलाई त्यहीँ अपरेसन गर्ने आइसियुमै राख्यो। अनि त्यसपछि ओपिडीवाला रुममा राख्यो। अनि कति 12-10 बजेतिर, बिहानको 12-10 बजेतिर मम्मीलाई वार्डमा ल्यायो। अनि वार्डमा ल्याएपछि अनि मम्मीलाई हामीले उ त्यो दालहरू सुपहरू खुवाइदियो। अनि मम्मीलाई गाह्रो भयो भन्नुभयो। अनि बाबा मैले मम्मीलाई एकछिन हिँडाएको डुलाएको। अनि डुलाएपछि मम्मीलाई बिस्तारै बिस्तारै हिँडाएको हामीले।
हिँड्नु पनि भएको मामु?
अनि त्यहाँबाट हिँडाएपछि भित्र राख्यो। अनि कपडा चेन्ज गराइदिनु भयो मेरो आन्टीले। अनि कपडा चेन्ज गराइदिनु भएपछि हामी खाना खान घर गएको थियो।
अनि खाना खान घर जाने खेर आमाले कल गरेर भन्नुभयो, बाहिरबाट डोरमा चुकुल लगाइदिनु भएको रहेछ, कसले हो। अनि चुकुल लगाइदिएपछि अनि हामी हतार हतारमा खाना पनि नखाएर आएको। अनि खाना नखाएर आएपछि अनि आमाले नर्सलाई बोलाउनु भएको रहेछ। नर्सलाई बोलाउनु भयो। अनि बाबालाई हतार हतारमा कहिले बाफ त्यो उयो लाउँछ नि मास्क, त्यो लिन औषधिहरू लिन पठाउनु भयो। अनि पठाउनु भएपछि मम्मीको मुखबाट ब्लड र कफ आइरहेको थियो। मैले कचौरामा थापिरहेको थिएँ, बाबाले हातमै थापेर फालिदिनु भएको गरेको, हातमै थाप्दै फालिँदै गर्नुभएको थियो। गर्नुभएपछि अनि यो के भएको भन्दाखेरि अनि नर्सले भन्नुभयो यो घाँटीमा पाइप हाल्यो अरे, अनि त्यसले उ त्यो घाउ भयो अरे, त्यो भएर ब्लड आएको भन्नुभयो। अनि पछाडिबाट यसरी मुसारिदिनु भयो ढाडमा, बाबाले आमाले मुसारिदिनु भयो ढाडमा। अनि ढाडमा मुसारिदिनु भएपछि अनि डक्टरलाई झन् बाफ अक्सिजन लगाउनुको सट्टा बाफ लगाइदियो मेरो मम्मीलाई। बाफ लगाइदिएपछि अनि झन् अप्ठ्यारो भयो, इमर्जेन्सी पऱ्यो, गाह्रो भयो।
गाह्रो भयो,
अनि त्यसपछि डक्टरलाई बोलाइदिनु भनेको 25 मिनट हुने रहेछ टाइम। डक्टरलाई इमर्जेन्सीबाट डक्टरलाई बोलाइदिनु भनेको आउँदै आएन। अनि आइसीमा मेरो बाबाले आइसीमा राखिदिनु प्लिज, इमर्जेन्सी परेछ भनेको राख्दै राखिँदैन। अनि डक्टर त्यो लास्टमा उ त्यो के भन्छ अरे बिहोस हुने बित्तिकै बल्ल आयो डक्टर। डक्टर आएर यत्तिकै भाँडाकुटी खेल्छ नि त्यस्तै खेलायो मेरो मम्मीलाई। अनि ट्रोलीमा त्यो will चेयरमा राख्न लागेको थियो, मम्मीलाई सकेन। अनि के भन्छ ट्रोलीमा राख्नुभयो। ट्रोलीमा सुताउँदाखेरि मुखबाट फिज आउँछ नि, फिज, अनि आँखा चिम्म गरेर सबै मुत्नु भएको रहेछ कपडा पनि भरि। अनि लास्टमा लग्यो। अनि एम्बुलेन्समा लग्दाखेरि आँखा हुन्छ।
भएन नबोल भाइ, बाबुले सबै देखेछ क्या।
बाबुले सबै देखेको छ है,
बाबु सँगै थियो मसँग।
त्यही भएर त ऊ फ्यान्टो हुन्छ।
आमा मरेकै बाबुले आँखाले देखेको छ, सम्झाउन सक्दिनँ, मनलाई बुझाउन सक्दिनँ। थाहा छैन यो कस्तो देशमा म जन्म लिएछु है। मलाई धिक्कार छ म यो नेपाली हुँ भन्न पनि। यो बच्चाले एकचोटि आमाको दुध खान पाएको छैन होइन, आमाको काख छुन पाएको छैन। त्यस्तोलाई पनि बचाउन जाने तपाईँहरू कस्तो खालको प्रशासन, अलिकति मानवता त हुन्छ नि तपाईँहरूमा, त्यो मानवता पनि छैन रहेछ हाम्रो नेपालमा भन्ने कुरा चाहिँ मलाई प्रष्ट थाहा भयो, प्रष्टै रूपमा थाहा भयो। मलाई अरू केही पनि चाहिँदैन, त्यो हस्पिटललाई कारवाही होस्, त्यो डक्टरलाई कारवाही होस्,
र बाबुले न्याय पाओस् भन्ने तपाईँलाई।
न्याय पाओस्। मेरो बुढीलाई त म फर्काएर जिउँदो पार्न सक्दिनँ, चाहेर पनि मैले त्यो गर्न सक्दिनँ, तर यो दुईवटा बच्चालाई चाहिँ न्याय दिनुहोस्, म यति नै भन्न चाहन्छु।
हस् दाइ, तपाईँको न्यायको लागि हामी पनि लड्नेछौँ। तपाईँले न्याय नपाइन्जेलसम्म चाहिँ हाम्रो आवाज पनि तपाईँको लागि नै हुनेछ र बाबु र दुईटा बाबुहरूको लागि न्यायको लागि हामी पनि माग गर्नेछौँ। तपाईँ टेन्सन नगर्नुहोला, हामी पनि सम्बन्धित निकायलाई चाहिँ हजुरको खबर पनि पुर्याइदिनेछौँ दाइ, टेन्सन नगर्नु है, हामी हजुरको साथमा नै छौँ।
हस् हस् हुन्छ, हस् हुन्छ।